नेपालमा को प्रधानमन्त्री हुने, कति समय ऊ प्रधानमन्त्रीमा रहने भन्ने कुराको निर्धारण नेपालको आन्तरिक शक्ति सन्तुलनबाटै निर्धारित हुनुपर्छ। तर यथार्थ नेपालमा सरकार परिवर्तनमा विदेशीको चासो मात्र होइन, बेला बेला हस्तक्षेप नै हुने गरेको छ। हुन त यस्तो अवस्था पनि थियो जति बेला नेपालको क्याबिनेटमा भारतीय व्यक्ति रहन्थे। नेपाली उत्तरी सिमानामा भारतीय सेना थियो। आज हामी उक्त अवस्थाबाट मुक्त भएका छौँ। नेपालको शासकीय सत्तामा भारतीय चाख बुझ्नका लागि थोरै भए पनि नेपालको राजनैतिक इतिहास बुझ्नु पनि आवश्यक छ, जसले धेरै हदसम्म आजको भारतीय मनोविज्ञान र नेपाली नेतृत्वकै मनोविज्ञानलाई पनि निर्धारण गर्ने गरेको छ। नेपालका प्रमुख परिवर्तनमा भारतीय संलग्नता। नेपालको राजनैतिक परिवर्तनमा 2007 सालको राणा विरोधी क्रान्ति, 2046 सालको पहिलो जनआन्दोलन र 2062-63 को दोस्रो जनआन्दोलनको महत्त्वपूर्ण भूमिका छ। यी तिनै आन्दोलनमा परोक्ष र प्रत्यक्ष रूपमा भारतको संलग्नता रहेको छ। 2007 सालमा नेपालमा प्रजातन्त्र आयो। उक्त प्रजातन्त्र ल्याउनको लागि राजा त्रिभुवन र कङ्ग्रेसको महत्त्वपूर्ण भूमिका थियो। राजा त्रिभुवन र कङ्ग्रेस एक ठाउँमा आएसँगै 104 वर्षीय राणा शासन नेपालबाट अन्त्य भयो। राजा र कङ्ग्रेस दुवै नेपाली शक्ति, उनीहरूले राणालाई फाले। यहाँ भारत कसरी जोडियो भन्ने प्रश्न पनि आउला। यथार्थ के हो भने राणा विरुद्धको सङ्घर्षमा राजा त्रिभुवनले भारतको शरण लिएका थिए। त्यस समय अहिले राष्ट्रपति कार्यालय रहेको शीतल निवासमा भारतीय दूतावास थियो। त्यही दूतावासमा राजा त्रिभुवनले सपरिवार शरण लिएका थिए। उनी भारतीय दूतावास हुँदै नयाँ दिल्ली नै पुगे। त्यस समय ज्ञानेन्द्र नेपालमै छुटेका कारण सानै भए पनि उनी केही समयको लागि राजा भएका थिए। प्रजातन्त्रको लागि राजा भारतको शरणमा पुगेका थिए। उता कङ्ग्रेसको जन्म नै भारतमा भएको हो। भारतको साथ सहयोगमै कङ्ग्रेसले राणा विरुद्ध हतियार उठाएको थियो। पछि राणा, राजा र कङ्ग्रेस बीच भारतमै सम्झौता भएपछि राणा शासनको अन्त्य भयो र नेपालमा प्रजातन्त्र आयो। लड्ने भिन्ने नेपाली नै भए पनि भारतको समन्वयमा राणा, राजा र कङ्ग्रेस मिलेकाले भारत नेपालमा आफ्नो लागि विशेष स्थान सुरक्षित होस् भन्ने चाहन्छ। उसको वर्तमान मनोविज्ञान निर्माणमा यस घटनाको पनि महत्त्वपूर्ण योगदान छ। 2046 सालको आन्दोलनले नेपालमा पञ्चायती व्यवस्था हटायो, बहुदल आयो। बहुदलीय व्यवस्थाका लागि भएको उक्त आन्दोलनमा भारतीय नेताहरू पनि संलग्न थिए। तर त्यसबेला राजा वीरेन्द्रले भारतसँग भन्दा पनि यहीँकै दलसँग सम्झौता गरे। यो किन महत्त्वपूर्ण छ भने 2007 सालको परिवर्तनमा भारतले अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरलाई उनको सत्ता जोगाइदिने नाममा सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि गराएको बताइन्छ। पछि राणा शासन त जोगिएन, तर त्यसबेला भएको असमान सन्धि भने अहिले पनि कायमै छ। भारतको समन्वय खोज्दा उसले यसरी नै आफ्नो स्वार्थ सिद्ध गर्ने गरेको छ, जुन 2046 सालको परिवर्तनमा भएन। राजाले सिधै दलहरूसँग सम्झौता गरेका थिए। 2062-63 सालको दोस्रो जनआन्दोलनको जग पनि भारतमा भएको 7 राजनैतिक दल र माओवादी बीचको 12 बुँदे सम्झौता नै हो। त्यही जगमा उभिएर भएको आन्दोलनले नेपालबाट राजतन्त्र गयो, मुलुकमा गणतन्त्र आयो। हिजो नेपाली राजनीतिको मियो दरबार थियो, अब बिस्तारै दिल्लीले आफूलाई दरबार ठान्न थाल्यो। नेपालमा दरबारबाट शक्ति गुमेपछि दिल्लीले आफैलाई दरबार ठान्ने प्रवृत्तिकै पटाक्षेप थियो संविधान जारी गर्दा देखिएको भारतीय हस्तक्षेप। नेपालमा राजनैतिक दलबीच संविधानको अन्तर्वस्तुमा सहमति भएसँगै संविधान जारी गर्ने तर्खरमा राजनैतिक दलहरू थिए। तर त्यसबेला मोदीले आफ्नो दूत बनाई तत्कालीन विदेश सचिव एस जयशङ्करलाई नेपाल पठाए। भारतको चाहना नेपालले मानेन। त्यसपछि भारतले नेपालमाथि नाकाबन्दी लगायो। त्यही नाकाबन्दीको डटेर सामना गर्ने व्यक्ति थिए केपी शर्मा ओली। महाकाली सन्धि गर्दा भारत अनुकूल भएकै कारण उनी आलोचित पनि थिए। तर यसपटक भने संविधान जारी गर्दा उनी नाकाबन्दीको विषयमा होस् वा नयाँ नक्सा जारी गर्दा उनले नेतृत्व लिए, जसले गर्दा भारतको नजरमा ओली कट्टर भारत विरोधी देखिए र उनी र भारत बीचको सम्बन्धमा पनि चिसोपना आउन थाल्यो। अनि चिडियो भारत।
वर्तमान संविधानको जग 2062-63 सालको दोस्रो जनआन्दोलन र त्यसपछि भएको मधेस विद्रोह हो। उक्त आन्दोलनमा भारतको परोक्ष सहयोग थियो, किनकि सात राजनैतिक दल र माओवादी मिलेर गरेको उक्त आन्दोलन भारतको राजधानी नयाँ दिल्लीमा भएको 12 बुँदे सम्झौताको आधारमा भएको थियो र 12 बुँदे गराउन भारतको सहयोग थियो। त्यसकारण 2062-63 पछि राजतन्त्रको अन्त्य, पहिलो संविधान सभा, दोस्रो संविधान सभा, त्यहाँ हुने बहस, बन्दै गरेको संविधान र नेपालले संविधान मार्फत तय गर्ने अबको मार्गचित्रबारे भारतीय चासो थियो। तर भारतलाई त्यसबेला झड्का लाग्यो जब भारतको असहमतिकै बावजुद पनि 2072 असोज 3 गते नेपालको संविधान जारी भयो। त्यसबेला चीन, अमेरिका लगायतका शक्ति राष्ट्रले नेपालको संविधानको स्वागत गर्दा भारतले नोट मात्र गरेको भन्दै कठोर र चिसो टिप्पणी गरेको थियो। त्यसबेला मधेस आन्दोलनलाई देखाएर भारतले नेपालमाथि नाकाबन्दी पनि थोपर्यो। ओलीले नाकाबन्दीमा भारतको डटेर सामना गरे। नाकाबन्दी जारी रहेकै अवस्थामा उनलाई भारतको निम्ता गरिएको भए पनि उनले नाकाबन्दी सकिएपछि मात्र भारत आउने बताए। भारतको प्रतिरोध गरेकै आधारमा नेपालमा ओलीको राष्ट्रवादी छवि बन्यो। पछि त्यही छवि र माओवादीसँगको गठबन्धनको आधारमा ओली 2074को निर्वाचनपछि झनै शक्तिशाली हुँदै सत्तामा आए। त्यसपटक ओलीले चुच्चे नक्सा नै जारी गर्ने प्रक्रियाको पनि नेतृत्व गरे। उनले भारतीयलाई मन नपर्ने धेरै कुरा बोले, चाहे राम जन्मभूमिको विषयमा होस् वा कोरोना भाइरसको संक्रमणको बारे। भारतलाई चुनौतीकै शैलीमा ओलीले शक्तिको पक्ष लिने वा सत्यको पक्ष लिने भन्दै प्रश्न पनि गरे। त्यसपछि बिग्रिएको ओली भारत सम्बन्ध अझै पनि पूर्ववत अवस्थामा आइसकेको छैन। अहिले पनि ओली निर्धक्क बोल्छन्, जुन भारतलाई बिज्ने गर्छ। इपिजीको प्रतिवेदनबारे पनि भारतीय व्यवस्थालाई उनले बारम्बार प्रश्न गर्ने गरेका छन्।
मोदीजी र मैले कुरा गरेरै important persons group, eminent persons group भनेर बनाएका छौँ। इमिनेन्ट पर्सन ग्रुप चार चारजनाको बनाएर 2 वर्षसम्म काम गर्यो। डाक्टर भेषबहादुर थापा जस्ता प्रबुद्ध व्यक्तित्व, निलाम्बर आचार्यजी जस्ता प्रबुद्ध व्यक्तित्व, उहाँहरूकै अगुवाईमा हामीले गरेका छौँ। यादवजीलाई म देखिरहेको छैन कता हुनुहुन्छ, यादव खनालजी सहयोग गर्नेमा हुनुहुन्थ्यो त्यति बेला। हामीले यसरी गरेका थियौँ, तर के कारण पऱ्यो भारतले त्यो बुझेको छैन। निर्णय के भएछ त्यहाँ भने किन त्यस्तो भयो त्यो बुझिएन। तर बाई the way त्यो कुनै गलत मनसायले भएको होइन, भारतको प्रधानमन्त्रीलाई पहिले बुझाउने त्यसपछि नेपालकोलाई बुझाउने भन्ने कुरा हो। त्यो बुझेर अनि प्रधानमन्त्रीहरूले बसेर छलफल गरेर कार्यान्वयन गर्ने नगर्ने, के गर्ने, कसो गर्ने, कसरी गर्ने कि गर्दै नगर्ने कि भन्ने कुरा त पछि प्रधानमन्त्रीहरूले गर्ने हो। त्यो रिपोर्टै नबुझ्ने कुरा। यस्तो कुराहरूमा हामीले भनिराखेका छौँ, यो सम्बन्धमा कुरा गरिराखेका छौँ, यो बुझ्नु राम्रो हुन्छ भनिराखेका छौँ। 1950को सन्धि लगायत सारा कुराहरूको पुनर्मूल्याङ्कन फेरिबाट हामीले चाहिँ हेर्न पर्ने कुराहरू, त्यो कुरा सुरुमै गरेर त्यसकै लागि होल ग्यामट, हाम्रो रिलेसनको होल ग्यामटमा हेरौँ न कस्तो छ के छ भन्ने कुरा हेरेर नै हामीले इपिजी बनाएको, एक पक्षबाट होइन दुवै पक्षबाट बनाएको, यस्ता खालका कुराहरू भए। मैले अस्ति एक ठाउँमा भने भू राजनीति, हाम्रो चाहिँ कमजोरी लुकाउनका लागि भू राजनीति, स्वार्थ लुकाउनका लागि भू राजनीति, केही अलिकति बेठिक गरिहाल्नु पर्यो त्यसलाई जस्टिफाई गर्नु पर्यो भने भू राजनीति, केही कमजोरी गर्नु पर्यो अनि त्यो कमजोरी गरिहाल्ने त्यसलाई लुकाउनु पर्यो भने भू राजनीति। यो चाहिँ भू राजनीतिको कुरा होइन, यो चाहिँ हाम्रो कमजोरीको कुरा हो। भू राजनीति हामी अलिक सन्तुलनमा ध्यान दिनै पर्छ। हाम्रा छिमेक कस्तो राजनीतिक, कस्तो सामाजिक, कस्तो आर्थिक, कस्ता सांस्कृतिक पृष्ठभूमि, इतिहास, मूल्य, मान्यता, भाषिक, सांस्कृतिक अनेक पक्षहरूबाट गएका गुज्रिएका छन् र आज कुन कुन ठाउँमा पुगेका छन्, त्यस ठाउँले गर्दा हाम्रो सन्तुलन सधैँभन्दा बढी आज आवश्यक छ।
ओलीको यही शैलीका कारण भारतले ओलीलाई स्वागत गर्न हिचकिचाइरहेको बताइन्छ। गत भाद्र 31 गते संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको परराष्ट्र नीतिबारे निकै कठोर अभिव्यक्ति दिए।
उनले नेपालको परराष्ट्र नीति भनेकै सबैसँग मित्रता, कसैसँग छैन शत्रुतामा आधारित रहेको र नेपाल एक असल छिमेकीको रूपमा रहन चाहेको उनको अभिव्यक्ति थियो।
नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र र स्वाधीन राष्ट्र हो। यसले आफ्नो राष्ट्रिय गौरव यसलाई माथि उठाउनेछ अझ, र आफ्ना राष्ट्रिय हितहरू, जायज राष्ट्रिय हितहरू, न्यायोचित राष्ट्रिय हितहरू र अन्तर्राष्ट्रिय उत्तरदायित्वभित्र रहेर पुरा गर्ने कुरामा, रक्षा गर्ने कुरामा, सम्वर्धन गर्ने कुरामा राष्ट्रिय हितलाई तलमाथि पर्न नदिने नेपालको प्रतिबद्धता। नेपाल असल छिमेकीको रूपमा छिमेक सम्बन्ध कायम राख्न चाहन्छ। क्षुद्र जाली छिमेकी होइन, असल छिमेकीको रूपमा, छिमेकीको अहित चिताउने छिमेकीको रूपमा होइन, छिमेकीको हित चिताएर काम गर्ने छिमेकीको रूपमा बस्न चाहन्छ र त्यस्तै व्यवहार छिमेकीहरूबाट पनि चाहन्छ। नेपालको परराष्ट्र नीतिमा आधारभूत रूपमा भन्ने हो भने छैन कसैसँग शत्रुता, सबैसँग छ मित्रता। यो नीतिबाट नेपाल गाइडेड छ, निर्देशित छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्न आन्दोलनका सिद्धान्तहरू र आन्तरिक मामलाहरूमा हस्तक्षेप नगर्ने, कसैको सार्वभौम सत्तामा दखल नदिने र आफ्नो स्वतन्त्र हैसियतको स्वतन्त्र नीतिमा कुनै हस्तक्षेप पनि अस्वीकार गर्ने नेपालको स्थापित नीति छ। त्यो कुरा पनि हामी संयुक्त राष्ट्रसङ्घमा राख्नेछौँ।
उनले नेपाल क्षुद्र र जाली छिमेकीको रूपमा नरहने र क्षुद्र अनि जाली छिमेकीपनको अपेक्षा पनि नगर्ने बताए। आखिर ओलीले नेपालका दुई छिमेक चीन र भारत मध्ये कोबाट असल छिमेकीपनको अपेक्षा गरेका हुन् त? उनको संकेत भारततिरै हो, किनकि ओली र भारतबीचको सम्बन्ध तुलनात्मक रूपमा सुमधुर छैन। सत्तारोहणसँगै उनले भारतसँग बिग्रिएको सम्बन्ध सुधारको प्रयास पनि नगरेका होइनन्। ओली प्रधानमन्त्री भएसँगै भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल आए। उनले प्रधानमन्त्री ओलीलाई भेटे। दुई देशको आपसी हितको विषयमा संवाद भएको बताइयो, तर उनले ओलीलाई भारत भ्रमणको निम्ता गरेनन्। भारतीय विदेश सचिवको नेपाल भ्रमणपछि नेपालकी परराष्ट्र मन्त्री आर्जु राणा देउबा भारत भ्रमणमा निस्किन्। ओलीको सन्देशसहित भारत पुगेकी राणालाई भारतले राम्रै सत्कार गर्यो। मन्त्री राणाले भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्ता गरिन्, तर भारतले नेपालका प्रधानमन्त्री ओलीलाई भ्रमणको लागि निमन्त्रणा गरेन। नेपालका प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसङ्घको 79औं सभामा सहभागी भई सोमबार नेपाल फर्किसकेका छन्। उनले त्यहाँ भारतीय प्रधानमन्त्री मोदीसँग कुराकानी गरे, भेटवार्ता गरे। स्वयं ओलीले मोदीलाई नेपाल भ्रमणको निम्ता गरेको बताइयो, तर भारतले फेरि पनि ओलीलाई आफ्नो देशमा स्वागत गर्न हतारो गरिरहेको छैन। हुन त भारतले कुनै देशको सरकार प्रमुखलाई आफ्नो देशमा बोलाउनु वा नबोलाउनु त्यो उसको कुरा हो, तर नेपालको हकमा भारतको यस्तो व्यवहारले नेपालमा सरकारको आयुबारे संकेत गर्ने भनी विश्लेषण हुने गरेको छ र बेला बेला त्यस्तो देखिने पनि गरेको छ। नेपालमा जो प्रधानमन्त्री हुन्छ अक्सर उसले आफ्नो विदेश यात्रा भारतबाटै प्रारम्भ गर्ने गरेका छन्। सत्तामा जो रहे पनि भारतबाट आफूलाई समर्थन रहेको देखाउन खोज्ने प्रवृत्ति छ। यस्तो किन पनि गरिन्छ भने भारतको साथ, सहयोग र विश्वास रहे सत्ता लामो समयसम्म टिकाउन सकिने बुझाइ नेपाली नेतृत्वमा छ। उक्त बुझाइ ठिक वा बेठिक र त्यसपछिको कारण जे भए पनि यस्तो प्रवृत्ति भने देखिँदै आएको छ। यसै कारण पनि नेपालमा प्रधानमन्त्री भारतबाट नै आफ्नो विदेश यात्रा सुरु गर्ने प्रयासमा हुन्छन्। गणतन्त्र कालका पहिलो प्रधानमन्त्री प्रचण्डले चीनबाट आफ्नो विदेश यात्रा सुरु गरे पछि नेपाली विमानस्थलमा आएसँगै आफ्नो राजनैतिक भ्रमण भने भारतबाटै हुने भनी उनले दिएको अभिव्यक्तिले पनि नेपाली नेतृत्वको मनोविज्ञान कस्तो छ भन्ने प्रश्न हुन्छ। नेपालबाट मात्र होइन, भारतले पनि नेपाली प्रधानमन्त्रीले भारतबाटै भ्रमण सुरु गरून् भन्ने अपेक्षा राख्ने गरेको जानकार बताउँछन्। तर भारतले कहिलेकाहीँ नेपाली प्रधानमन्त्रीलाई भ्रमणको निम्ता नै नदिई आफ्नो असन्तुष्टि पनि व्यक्त गर्ने गर्दछ। त्यसको उदाहरण हुन् झलनाथ खनाल। छोटो समयका लागि नेपालको प्रधानमन्त्री बनेका झलनाथ खनालको कार्यकाल भारतको भ्रमण बिनै सकियो।
भारतको इच्छा विपरीत उनी नेपालको प्रधानमन्त्री बनेपछि उनलाई स्वागत गर्न भारतले तदारुकता नदेखाएको त्यसबेला टिप्पणी थियो। त्यस समय माओवादीको सहयोगमा झलनाथ खनाल छोटो समयका लागि नेपालको प्रधानमन्त्री बनेका थिए। नेपालको संविधानले राष्ट्रिय हितको रक्षाका लागि संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यतामा आधारित भएर परराष्ट्र नीति सञ्चालन गर्नुपर्ने बताएको छ। त्यसकारण नेपालमा जोसुकै प्रधानमन्त्री भए पनि उसले नेपालको राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति अख्तियार गर्नु आवश्यक छ। अनि मात्र नेपालले आफ्नो स्वार्थ रक्षा गर्न सक्छ, चाहे अरूको नेपालका प्रधानमन्त्रीबारे जस्तो सुकै अपेक्षा किन नहोस्। नेपाल आफ्नो राष्ट्रिय स्वार्थलाई तिलाञ्जली दिएर उनीहरूको स्वार्थ टकरावबाट सिर्जित द्वन्द्वको कोपभाजनबाट जोगिनुपर्छ, जसको नेतृत्व राजनैतिक नेतृत्वबाट नै अपेक्षित छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।